दुख तो क्यों न देवे रे पियूजी, ए विचार के संग से खोइए जी। याद बचन तू आवे रे सखियो, जो माया छोड़ते घणो रोइए जी, जो माया छोड़ते घणो रोइए जी। सतगुरु महाराज की जय। साक्षात पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री युगल स्वरूप श्याम श्यामको चरण कमलमा प्रणाम गर्दै रात्रिकालीन समयको ब्रह्मवाणी चर्चामा उपस्थित भएर ब्रह्मवाणीको मनन चिन्तन निधिध्यासन गर्दै आउनुहुने धामस्थ बडा भागी श्रद्धा सुमन भक्ति मगन प्राणदार प्यारे भक्तवृन्द सुन्दर साजी, हजुरहरू सबैको कोमल चरण कमलमा सभक्ति प्रेम प्रणाम टक्राउन चाहन्छु। स्वीकार्नुहोस् प्रेम प्रणाम। प्राणदार प्यारे सुन्दर साजी, हामी प्रकाश हिन्दुस्तानी ग्रन्थको प्रकरण 2 को 8 नम्बरको चौपाईमा हामी पुगेका छौँ। प्रकाश ग्रन्थ भनेको गुरु महिमाले भरपूर्ण भएको छ र यहाँ यो प्रकरणमा महामती प्रज्ञाजी महाराज सुन्दर साथलाई प्रमोद भनेर सुन्दर साथलाई उपदेश दिनुहुँदैछ, सम्झाउनु हुँदैछ।
र यहाँ यो प्रकरणमा महामती प्रज्ञाजी महाराज सुन्दर साथलाई प्रमोद भनेर सुन्दर साथलाई उपदेश दिनुहुँदैछ, सम्झाउनु हुँदैछ।
कुन विषयमा सम्झाउनु हुँदैछ त भन्दा धनीले हामीमा कति कृपा गर्नुभएको छ, कति गुण गर्नुभएको छ।
कुन विषयमा सम्झाउनु हुँदैछ त भन्दा धनीले हामीमा कति कृपा गर्नुभएको छ, कति गुण गर्नुभएको छ।
हामीले व्यर्थमा यो सोचिरहेको छौँ कि धनीले हामीलाई दुःख दिनुभयो, यदि राज्यले हामीसँग प्रेम गर्नुहुन्थ्यो भने दुःख किन दिनुभयो त यो संसारमा?
हामीले व्यर्थमा यो सोचिरहेको छौँ कि धनीले हामीलाई दुःख दिनुभयो, यदि राज्यले हामीसँग प्रेम गर्नुहुन्थ्यो भने दुःख किन दिनुभयो त यो संसारमा?
तिल मात्र पनि दुःख दिन्न भन्नुहुन्थ्यो, सपनामा पनि साथ छोड्दिन भन्नुहुन्थ्यो, फेरि हामीलाई यति दुःखको अनुभूति किन भइरहेको छ त भन्ने एउटा शङ्का हामीमा रहिरहेको थियो।
तिल मात्र पनि दुःख दिन्न भन्नुहुन्थ्यो, सपनामा पनि साथ छोड्दिन भन्नुहुन्थ्यो, फेरि हामीलाई यति दुःखको अनुभूति किन भइरहेको छ त भन्ने एउटा शङ्का हामीमा रहिरहेको।
त्यो शङ्काको निवारण गर्दै महामती प्रज्ञाजी महाराज इन्द्रावती आत्मा यहाँ भन्नुहुन्छ, यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ।
त्यो शङ्काको निवारण गर्दै महामती प्रज्ञाजी महाराज इन्द्रावती आत्मा यहाँ भन्नुहुन्छ, यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ।
धनीले दुःख हामीलाई तिल मात्र पनि दिनु हुँदैन, तर हामी दुखी किन भयौँ त भन्दा संसारलाई ज्यादा महत्त्व दियौँ।
धनीले दुःख हामीलाई तिल मात्र पनि दिनु हुँदैन, तर हामी दुखी किन भयौँ त भन्दा संसारलाई ज्यादा महत्त्व दियौँ।
संसार भनेको के हो त भन्दा संसारलाई दुःखालयम भनेर भनिएको छ।
संसार भनेको के हो त भन्दा संसारलाई दुःखालयम भनेर भनिएको छ।
दुःखको जहाँ प्राप्ति हुन्छ त्यो दुःखालय हो।
दुःखको जहाँ प्राप्ति हुन्छ त्यो दुःखालय हो।
त हामी यो संसारलाई नै महत्त्व दिएर बस्यौँ।
त हामी यो संसारलाई नै महत्त्व दिएर बस्यौँ।
हातमा कोइलालाई उठाएपछि कालो लाग्छ नै लाग्छ।
हातमा कोइलालाई उठाएपछि कालो लाग्छ नै लाग्छ।
त्यो कालो नलाग्नको लागि कोइलालाई हामीले हातबाट छोड्नुपर्छ।
त्यो कालो नलाग्नको लागि कोइलालाई हामीले हातबाट छोड्नुपर्छ।
त्यस्तै प्रकारले संसारलाई नै हामीले आफ्नो हृदयमा राखेर ज्यादा महत्त्व दियौँ भने यो संसारको गुण जो छ असत जड दुःख, यो दुःखको यो गुण स्वभाव हाम्रो हृदयमा यो रङ हामीमा चढ्छ, त हामी पनि दुखी हुन्छौँ।
त्यस्तै प्रकारले संसारलाई नै हामीले आफ्नो हृदयमा राखेर ज्यादा महत्त्व दियौँ भने यो संसारको गुण जो छ असत जड दुःख, यो दुःखको यो गुण स्वभाव हाम्रो हृदयमा यो रङ हामीमा चढ्छ, त हामी पनि दुखी हुन्छौँ।
कोइला बोक्दा हाम्रो हात पनि त मैलो हुन्छ।
कोइला बोक्दा हाम्रो हात पनि त मैलो हुन्छ।
जस्तै यो संसारलाई हामीले उठाएर आफ्नो हृदयमा राखेको छौँ भने हाम्रो हृदय पनि दुःखले भरिन्छ।
यो संसारलाई हामीले उठाएर आफ्नो हृदयमा राखेको छौँ भने हाम्रो हृदय पनि दुःखले भरिन्छ।
त यो भन्दै गर्दा एउटा शङ्का सुन्दर साथजीहरूमा आउन सक्छ कि संसारलाई महत्त्व दिँदा दुःख हुन्छ भनेर भन्नुभयो, तर हामी रासमा प्रवेश गर्दा त संसारलाई त त्यागेको थियौँ नि त।
त यो भन्दै गर्दा एउटा शङ्का सुन्दर साथीहरूमा आउन सक्छ कि संसारलाई महत्त्व दिँदा दुःख हुन्छ भनेर भन्नुभयो, तर हामी रासमा प्रवेश गर्दा त संसारलाई त त्यागेको थियौँ नि त।
हामीले आफ्नो शरीरलाई पनि त्यागेको थियौँ, शरीरको पनि कुनै मोह थिएन, बस केवल राज्य महाराजलाई आफ्नो हृदयमा राखेको थियौँ।
हामीले आफ्नो शरीरलाई पनि त्यागेको थियौँ, शरीरको पनि कुनै मोह थिएन, बस केवल राज्य महाराजलाई आफ्नो हृदयमा राखेको थियौँ।
कति बेला गएर म धनीसँग मिलौँ भन्ने त्यो भावना हामीमा थियो त फेरि रासमा हामीले दुःख किन देख्नु पर्यो भन्ने यो शङ्का आउँछ भनेर यहाँ सम्झाउँदै भन्नुभयो, धनीले हामीलाई दुःख किन दिनुभयो त भन्दा परमधाममा हामीलाई प्रेम संवाद गर्दै गर्दा जब हामीले धनीलाई भनेको थियौँ, धनी हामी खेल हेर्ने असजर दुःखको, त्यति बेला भन्नुभएको थियो, यो खेलमा गएपछि मेरी आत्मा तिमीलाई दुःख लाग्छ, दुःख हुनेछ, तिमी भुल्नेछौ मलाई पनि, यो संसारमा दुखी भएर बस्छौ, त्यति बेर म तिमीलाई आएर सम्झाउँछु, तिमीलाई यो मायाबाट म छुटाउँछु, तर यो माया छोड्दै गर्दा तपाईँहरू धेरै रुनुहुन्छ, दुखी हुनुहुन्छ भनेर भन्नुभयो।
कति बेला गएर म धनीसँग मिलौँ भन्ने त्यो भावना हामीमा थियो। फेरि रासमा हामीले दुःख किन देख्नु पर्यो यो शङ्का आउँछ। यहाँ सम्झाउँदै भन्नुभयो, धनीले हामीलाई दुःख किन दिनुभयो त भन्दा परमधाममा हामीलाई प्रेम संवाद गर्दै गर्दा जब हामीले धनीलाई भनेको थियौँ, धनी हामी खेल हेर्ने असत्य दुःखको, त्यति बेला भन्नुभएको थियो, यो खेलमा गएपछि मेरी आत्मा तिमीलाई दुःख लाग्छ, दुःख हुनेछ, तिमी भुल्नेछौ मलाई पनि, यो संसारमा दुखी भएर बस्छौ, त्यति बेर म तिमीलाई आएर सम्झाउँछु, तिमीलाई यो मायाबाट म छुटाउँछु, तर यो माया छोड्दै गर्दा तपाईँहरू धेरै रुनुहुन्छ, दुखी हुनुहुन्छ।
पहिला हामी मायाबाट अलग भएर परमधाममा हुँदा हामीलाई लागेको थियो परमधाममा हामी संसारमा गएर पनि परमधाम भुल्दैनौँ भन्ने, तर मायामा आइसकेपछि यो माया नै मिठो लाग्न थाल्यो, प्यारो लाग्न थाल्यो।
पहिला हामी मायाबाट अलग भएर परमधाममा हुँदा हामीलाई लागेको थियो परमधाममा हामी संसारमा गएर पनि परमधाम भुल्दैनौँ भन्ने, तर मायामा आइसकेपछि यो माया नै मिठो लाग्न थाल्यो, प्यारो लाग्न थाल्यो।
एकजना पिताजीले भन्नुभएछ, छोरा मेरो कर्म त राम्रो छैन, म मरेपछि पक्का पनि मेरो योनि सुँवरमा हुन्छ, सुँगुरको योनिमा मेरो जन्म हुन्छ, म त्यो योनिमा बस्न चाहन्न, त्यो किचडमा त्यो नालीमा दिन रात मुख जोती बस्नुपर्छ, म त्यो चाहन्न।
एकजना पिताजीले भन्नुभएछ, छोरा मेरो कर्म त राम्रो छैन, म मरेपछि पक्का पनि मेरो योनि सुँवरमा हुन्छ, सुँगुरको योनिमा मेरो जन्म हुन्छ, म त्यो योनिमा बस्न चाहन्न, त्यो किचडमा त्यो नालीमा रात मुख जोती बस्नुपर्छ, म त्यो चाहन्न।
मेरो जन्म सुअरमा भयो भने, सुँगुर भएर म जन्मेँ भने मेरो जुन गालामा एउटा खत छ त्यो सुँगुरको पनि त्यही खत हुन्छ।
मेरो जन्म सुअरमा भयो भने, सुँगुर भएर म जन्मेँ भने मेरो जुन गालामा एउटा खत छ त्यो सुँगुरको पनि त्यही खत हुन्छ।
त्यो खतलाई देखेर चिन्नु मेरो जन्म भएछ भनेर, अनि मलाई छिटै मुक्ति दिइहाल्नु है, मेरो उद्धार गरिहाल्नु है, म ज्यादा त्यो योनिमा बस्न चाहन्नँ नभन्दै जस्तो पिताजीको देहान्त भयो त्यस्तै एउटा सुँगुरले पनि बच्चा जन्माएछ।
त्यो खतलाई देखेर चिन्नु मेरो जन्म भएछ भनेर, अनि मलाई छिटै मुक्ति दिइहाल्नु है, मेरो उद्धार गरिहाल्नु है, म ज्यादा त्यो योनिमा बस्न चाहन्छु नभन्दै जस्तो पिताजीको देहान्त भयो त्यस्तै एउटा सुँगुरले पनि बच्चा जन्माएछ।
त्यहाँ हेर्दा एउटा सुँगुरको बच्चाको गालामा तिल रहेछ।
त्यहाँ हेर्दा एउटा सुँगुरको बच्चाको गालामा तिल रहेछ।
त्यो तिल देखेपछि अब सानो बच्चालाई त कसरी मार्नु, अलिक ठुलो भएपछि मात्र यसलाई उद्धार गर्नुपर्छ।
त्यो तिल देखेपछि अब सानो बच्चालाई त कसरी मार्नु, अलिक ठुलो भएपछि मात्र यसलाई उद्धार गर्नुपर्छ।
पिताजीले भन्नुभएको छ त्यो वचन त पुरा गर्नु पर्यो, पिताको आज्ञा मान्नु पर्यो।
पिताजीले भन्नुभएको छ त्यो वचन त पुरा गर्नु पर्यो, पिताको आज्ञा मान्नु पर्यो।
ठुलो हुँदै गएपछि अब त्यो सुँगुरको बच्चा अब नालीमा जोतिरहेको थियो।
ठुलो हुँदै गएपछि अब त्यो सुँगुरको बच्चा अब नालीमा जोतिरहेको थियो।
एक दिन याद आएछ, अब त हामीले पिताजीको वचनलाई पुरा गर्नुपर्छ।
एक दिन याद आएछ, अब त हामीले पिताजीको वचनलाई पुरा गर्नुपर्छ।
जस्तो भाला लिएर गएको त्यो सुँगुरले भन्न थालेछ, अरे मलाई नमार, मलाई यहीँ आनन्द आइरहेको छ, नमार, म यहीँ बस्छु भन्यो।
जस्तो भाला लिएर गएको त्यो सुँगुरले भन्न थालेछ, अरे मलाई नमार, मलाई यहीँ आनन्द आइरहेको छ, नमार, म यहीँ बस्छु।
त्यस्तै प्रकारले हामी मायाबाट अलग भएर हेर्दा हामीलाई लाग्छ कि यो माया चाहिँ दुःखदायी छ, यो मायाबाट हामी मुक्त हुनुपर्छ भन्ने लाग्छ, यो दलदल हो भन्ने लाग्छ।
त्यस्तै प्रकारले हामी मायाबाट अलग भएर हेर्दा हामीलाई लाग्छ कि यो माया चाहिँ दुःखदायी छ, यो मायाबाट हामी मुक्त हुनुपर्छ भन्ने लाग्छ, यो दलदल हो भन्ने लाग्छ।
तर मायामै हामी लिप्त भएपछि यो नै हामीलाई मिठो लागिरहेछ, प्यारो लागिरहेको छ।
तर मायामै हामी लिप्त भएपछि यो नै हामीलाई मिठो लागिरहेछ, प्यारो लागिरहेको छ।
त यो छोड्नको लागि भनेर धनीले जब हामीलाई भन्नुहुन्छ तब हामी पनि घणो रोइएछ, बहुतै रुनेछौँ।
त यो छोड्नको लागि भनेर धनीले जब हामीलाई भन्नुहुन्छ तब हामी पनि घणो रोइए, बहुतै।
यो वचनलाई पनि याद दिलाउनु थियो धनीले।
यो वचनलाई पनि याद दिलाउनु थियो।
त्यो कारणले गर्दा वियोग दिनुभयो, रासमा अन्तर्ध्यान हुनुभयो।
त्यो कारणले गर्दा वियोग दिनुभयो, रासमा अन्तर्ध्यान हुनुभयो।
अनि रासमा पनि त हामीले धनीसँग वियोग गर्दै गर्दा धनीबाट एकछिन त विमुख भएको थियौँ नि त।
अनि रासमा पनि त हामीले धनीसँग वियोग गर्दै गर्दा धनीबाट एकछिन त विमुख भएको थियौँ नि त।
कस्तो अवस्था थियो त भन्दा रासमा हामीले राज्यलाई भनेको थियौँ, श्री राज्यलाई, कि जस्तो हजुरले बन्सी बजाएर बोलाउनु भयो, हामी दौडेर आएर यो 52 दिनको वियोगको यो तर्पण जो छ हजुरलाई अङ्कमाल गरेर यो भित्रको तर्पण मेटाउने इच्छा छ।
कस्तो अवस्था थियो त भन्दा रासमा हामीले राज्यलाई भनेको थियौँ, राज्यलाई कि जस्तो हजुरले बंसी बजाएर बोलाउनु भयो, हामी दौडेर आएर यो 52 दिनको वियोगको यो तर्पण जो छ हजुरलाई अङ्कमाल गरेर यो भित्रको तर्पण मेटाउने इच्छा छ।
त्यो इच्छा लिएर हामी दौडिँदै आएको थियौँ, तर हजुरले बिचैमा प्रश्न सोधिदिनु भयो, सखी कहाँ आएको, ब्रजमा सबै कुशल मङ्गल त छ नि?
त्यो इच्छा लिएर हामी दौडिँदै आएको थियौँ, तर हजुरले बिचैमा प्रश्न सोधिदिनु भयो, सखी कहाँ आएको, ब्रजमा सबै कुशल मङ्गल त छ नि?
रात्रिको समयमा हेर हेर कुलका वधुहरू कहाँ गएका, जङ्गलतिर वनतिर, वृन्दावन हेर्न आएको होला, छिटो हेरेर गइहाल, कुलका नारीहरू कसैले देखे भने निन्दा गर्नेछन् भनेर वचन बोल्नु भएको थियो।
रात्रिको समयमा हेर हेर कुलका वधुहरू कहाँ गएका जङ्गलतिर वनतिर, वृन्दावन हेर्न आएको होला, छिटो हेरेर गइहाल, कुलका नारीहरू कसैले देखे भने निन्दा गर्नेछन् भनेर वचन बोल्नुभएको।
तब हामीले हजुरलाई त्यो हाम्रो प्यास जो थियो हजुरलाई आएर अङ्कमाल गर्छु भन्ने त्यो मेटाउन पाइनँ।
तब हामीले हजुरलाई त्यो हाम्रो प्यास जो थियो हजुरलाई आएर अङ्कमाल गर्छु भन्ने त्यो मेटाउन पाएन।
त्यो कारणले गर्दा अब फेरि हजुर पर गएर बन्सी बजाउनुहोस्, हामी फेरि दौडेर आउँछौँ अनि त्यो इच्छा चाहना पुरा गर्छौँ भनेर राज्यलाई आफूबाट पर जानु भनेर टाढो राख्यौँ।
त्यो कारणले गर्दा अब फेरि हजुर पर गएर बंसी बजाउनुहोस्, हामी फेरि दौडेर आउँछौँ अनि त्यो इच्छा चाहना पुरा गर्छौँ भनेर राज्यलाई आफूबाट पर जानु भनेर टाढो राख्यौँ।
परमात्मालाई आफूबाट दूर गरिसकेपछि त राज्य महाराजले के गर्नुभयो, अन्तर्ध्यान हुनुभयो।
परमात्मालाई आफूबाट दूर गरिसकेपछि त राज्यले गर्नुभयो।
परमधाममा हामीले वियोगको दुःख मागेको थियौँ, त्यो दुःख पनि त देखाउनु थियो नि त।
परमधाममा हामीले वियोगको दुःख मागेको थियौँ, त्यो दुःख पनि त देखाउनु थियो नि त।
अनि अर्को अन्तर्ध्यान हुने कारण ब्रज र रासलाई अखण्ड गर्नु थियो, यो कारण थियो।
अनि अर्को अन्तर्ध्यान हुने कारण ब्रज र रासलाई अखण्ड गर्नु थियो, यो कारण थियो।
त्यही कारणले गर्दा धनीले दुःख दिनुभएको भनेर भन्नुभयो।
त्यही कारणले गर्दा धनीले दुःख दिनुभयो भनेर भन्नुभयो।
र अब आउनुहोस् 9 नम्बरको चौपाईमा।
र अब आउनुहोस् 9 नम्बरको चौपाईमा।
याद खेल याद देने को मेरे पियुजी, दुख दिए अति घने जी।
याद खेल याद देने को मेरे पियुजी, दुःख दिए अति घने।
खेल याद देने को मेरे पियुजी, खेललाई यो खेल चाहिँ दुःखदायी छ है भनेर याद देने को, याद दिलाउनको लागि, अनुभव गराउनको लागि।
खेल याद देने को मेरे पियुजी, खेललाई यो खेल चाहिँ दुःखदायी छ है भनेर याद दिनेको, याद दिलाउनको लागि, अनुभव गराउनको लागि।
मेरे पियुजी, मेरो प्रियतम धनी प्राणवल्लभ श्री राज्यले दुःख दिए, दुःख दिनुभयो अति घणे, अत्यन्त ज्यादा।
मेरे पियुजी, मेरो प्रियतम धनी प्राणवल्लभ श्री राज्यले दुःख दिए, दुःख दिनुभयो अति घने, अत्यन्त ज्यादा।
हे सुन्दर साथजी, यो खेल चाहिँ दुःखदायी छ है भनेर यो दुःखको अनुभव गराउनको लागि।
हे सुन्दर साथजी, यो खेल चाहिँ दुःखदायी छ है भनेर यो दुःखको अनुभव गराउनको लागि।
फेरि हामीलाई दुःख दिनुभएको थिएन भने राज्यलाई के भन्थ्यौँ त भन्दा, राज्य दुःख रूपी खेल हेर्ने भनेको थियौँ, हामीलाई त दुःखै भएन नि भनेर हामीले भन्थ्यौँ।
फेरि हामीलाई दुःख दिनुभएको थिएन भने राज्यलाई के भन्थ्यौँ त भन्दा, राज्य दुःख रूपी खेल हेर्ने भनेको थियौँ, हामीलाई त दुःखै भएन नि हामीले भन्थ्यौँ।
त त्यो अनुभव पनि त गराउनु छ सखीहरूलाई।
त त्यो अनुभव पनि त गराउनु छ सखीहरूलाई।
यो संसार दुःखदायी छ भन्ने अनुभव गराउनु छ एउटा, संसारमा दुःख पाइन्छ है भन्ने।
यो संसार दुःखदायी छ भन्ने अनुभव गराउनु छ एउटा, संसारमा दुःख पाइन्छ है भन्ने।
अनि अर्को परमधामको सुखको महत्त्व पनि देखाउनको लागि दुःख देख्नु जरुरी छ।
अनि अर्को परमधामको सुखको महत्त्व पनि देखाउनको लागि दुःख देख्नु जरुरी छ।
दुईवटा कारण दुःख हेर्ने।
दुईवटा कारण दुःख हेर्ने।
एक त संसार दुःखदायी छ, संसारलाई ज्यादा महत्त्व दिउँ भने दुःख पाइन्छ भनेर दुःख दिनु थियो।
एक त संसार दुःखदायी छ, संसारलाई ज्यादा महत्त्व दिउँ भने दुःख पाइन्छ भनेर दुःख दिनु छ।
अर्को परमधामको सुखको अनुभूति गराउनको लागि दुःख हेर्न जरुरी थियो।
अर्को परमधामको सुखको अनुभूति गराउनको लागि दुःख हेर्न जरुरी छ।
सखीहरूले भलै रहर गरेर यो खेल माग्नु भएको होस्, तर राज्जी महाराजले यो खेल देखाउने जरुरी थियो, किनकि परमधाम भनेको अनन्तकालदेखि छ, त्यसको न कुनै अन्त छ, न कुनै सुरुवात छ, न आदि न अन्त।
सखीहरूले भलै रहर गरेर यो खेल माग्नु भएको होस्, तर राज्जी महाराजले यो खेल देखाउने जरुरी थियो, किनकि परमधाम भनेको अनन्तकालदेखि छ, त्यसको न कुनै अन्त छ, न कुनै सुरुवात छ, न आदि न अन्त।
त्यो दिव्य धाममा राज्जी महाराज सखीहरू श्याम महारानी हुनुहुन्छ।
त्यो दिव्य धाममा राज्जी महाराज सखीहरू श्याम महारानी हुनुहुन्छ।
जस्तो प्रकारले अनन्तकालदेखि चलिआएको अष्टप्रहर लीलामा सखीहरू राष्ट्रमुजीको साथमा अलमस्त भएर रमन गर्ने गर्नुहुन्थ्यो, त्यो प्रेममा भिजेर मस्त हुने गर्नुहुन्थ्यो।
जस्तो प्रकारले अनन्तकालदेखि चलिआएको अष्टप्रहर लीलामा सखीहरू राष्ट्रमुनिको साथमा अलमस्त भएर रमन गर्ने गर्नुहुन्थ्यो, त्यो प्रेममा भिजेर मस्त हुने गर्नुहुन्थ्यो।
त्यस्तै प्रकारले अनन्तकालदेखि नै राज्जी महाराजले हामीलाई सम्झाउन चाहिराख्नु भएको थियो कि सखी म तिमीहरूलाई अत्यन्त प्रेम गर्छु।
त्यस्तै प्रकारले अनन्तकालदेखि नै राज्जी महाराजले हामीलाई सम्झाउन चाहिराख्नु भएको थियो कि सखी म तिमीहरूलाई अत्यन्त प्रेम गर्छु।
यो प्रेमको अनुभूति गराउन चाहनुहुन्थ्यो, यो आफ्नो इसकको र परमधामको पातसाही बुझाउन चाहनुहुन्थ्यो।
यो प्रेमको अनुभूति गराउन चाहनुहुन्थ्यो, यो आफ्नो इसकको र परमधामको पातसाही बुझाउन चाहनुहुन्थ्यो।
तर हामी भनेको जिद गरेर हाम्रो प्रेम ज्यादा छ राज्जी महाराज भनेर तर्क गर्नपट्टि लागेको थियो।
तर हामी भनेको जिद गरेर हाम्रो प्रेम ज्यादा छ राज्जी महाराज भनेर तर्क गर्नपट्टि लागेको, त्यो अनुभूति पनि त गराउनु थियो।
त्यो अनुभूति पनि त गराउनु थियो। धनीले चाहेर रहरले दुःख दिनुभएको होइन, धनी त चाहनु हुँदैन तिल मात्र दुःख पनि दिन, तर हाम्रो रहर पुरा गर्नको लागि जरुरी भयो यो दुःख देखाउनु।
धनीले चाहेर रहरले दुःख दिनुभएको होइन, धनी त चाहनु हुँदैन तिल मात्र दुःख पनि दिन, तर हाम्रो रहर पुरा गर्नको लागि जरुरी भयो यो दुःख।
साथी मनोरथ एह जो किए, परमधाममा हुँदा साथै सम्पूर्ण सुन्दर साथीहरूले
साथी मनोरथ एह जो किए, परमधाममा हुँदा साथै सम्पूर्ण सुन्दर साथीहरूले
मनोरथे भनेको मनोकामना, चाहना, एह जो यो किए गर्नुभयो, एह जो यो भनेको दुःख रूपी खेल हेर्ने चाहना सुन्दर साथहरूले परमधाममा हुँदा गर्नुभयो।
मनोरथे मनोकामना, चाहना, एह जो यो किए गर्नुभयो। एह जो यो भनेको दुःख रूपी खेल हेर्ने चाहना सुन्दर साथहरूले परमधाममा हुँदा गर्नुभयो।
विरहजन्य दुःख हेर्ने चाहना गर्नुभएको थियो।
विरहजन्य दुःख हेर्ने चाहना गर्नुभएको।
यो विरह अति घणो छ, विरहको दुःख अतिशय छ, तर विरहजन्य दुःखले हामीलाई प्रेमको लज्जत दिलाउँछ, इसकको लज्जत।
यो विरह अति घणो छ, विरहको दुःख अतिशय छ, तर विरहजन्य दुःखले हामीलाई प्रेमको लज्जत दिलाउँछ, इसकको लज्जत।
सुन्दर साथीहरूले यो दुःख हेर्ने चाहना गर्नुभयो।
सुन्दर साथीहरूले यो दुःख हेर्ने चाहना गर्नुभयो।
धनी राखे मन आपने जी, धनीले राज्जी महाराजले राखे राख्नुभयो।
धनी राखे मन आपने, धनीले राज्जी महाराज राखे राख्नुभयो।
मन भनेको मनको, हाम्रो मन राख्नको लागि, आपने भनेको हाम्रो है, राज्जी महाराजले हाम्रो मन राख्नको लागि भनेर चाहिँ यो दुःख दिनुभएको हो, यो दुःखको अनुभव गराउनु भएको हो, राज्जीले स्वयं चाहेर दिनुभएको हो।
मन भनेको मनको, हाम्रो मन राख्नको लागि, आपने भनेको हाम्रो। राज्जी महाराजले हाम्रो मन राख्नको लागि भनेर चाहिँ यो दुःख दिनुभएको हो, यो दुःखको अनुभव गराउनु भएको, राज्यले स्वयं चाहेर दिनुभएको।
किनकि राज्यको स्वभाव भनेको कस्तो छ त भन्दा राज्यको परमधाममा एउटै मात्रै काम छ अरे।
किनकि राज्यको स्वभाव भनेको कस्तो छ त भन्दा राज्यको परमधाममा एउटै मात्रै काम छ।
के काम त भन्दा हकको काम और कछु नहीं, देवे रूहे लाड लज्जत, ए तो बिगर चाहे सुख देतै, सो माग्या क्यों न पावत।
के काम त भन्दा हकको काम और कछु नहीं, देवे रूहे लाड लज्जत, ए तो बिगर चाहे सुख देतै, सो माग्या क्यों न पावत।
परमधाममा राज्यले एउटै मात्रै कार्य गर्नुहुन्छ, आफ्नो सखीहरूलाई लाड प्यार दिनुहुन्छ, त्यो प्रेम दिनुहुन्छ।
परमधाममा राज्यले एउटै मात्रै कार्य गर्नुहुन्छ, आफ्नो सखीहरूलाई लाड प्यार दिनुहुन्छ, प्रेम दिनुहुन्छ।
तर राज्जी महाराजले कसरी दिनुहुन्छ त सखीहरूले राज्जी मलाई यो चाहियो भनेर?
तर राज्जी महाराजले कसरी दिनुहुन्छ त सखीहरूले राज्जी मलाई यो चाहियो भनेर?
होइन, ए तो बिगर चाहे सुख देतै।
होइन, बिगर चाहे सुख देतै।
राज्जी महाराजलाई भन्नु पर्दैन मलाई यो सुख दिनुहोस् भनेर, हाम्रो मनमा पनि आएको हुँदैन, राज्जी महाराजले थाहा पाएर स्वयं दिनुहुन्छ।
राज्जी महाराजलाई भन्नु पर्दैन मलाई यो सुख दिनुहोस् भनेर, हाम्रो मनमा पनि आएको हुँदैन, राज्जी महाराजले थाहा पाएर स्वयं दिनुहुन्छ।
किनभने राज्जी भनेको तन की जाने मन की जाने, जाने दिल की छोरी।
किनभने राज्जी भनेको तन की जाने मन की जाने, जाने।
हाम्रो हृदयको दर्द राज्जीले मात्र बुझ्नुहुन्छ।
हाम्रो हृदयको दर्द राज्जीले मात्र बुझ्नुहुन्छ।
मेरे दिल की दर्द की एक साहेब जाने बात, ऐसा तो कहूँ न मिलिया जासो करो विख्यात भनिन्छ।
मेरे दिल की दर्द की एक साहेब जाने बात, ऐसा तो मिलिया जासो करो।
त राज्जी महाराजले नमागिकन सुख दिनुहुन्छ भने जुन कुरा हामीले माग्यौँ भने त्यो फेरि नदी कसरी बस्नुहुन्छ?
राज्जी महाराजले नमागिकन सुख दिनुहुन्छ भने जुन कुरा हामीले माग्यौँ भने त्यो फेरि नदी कसरी बस्नुहुन्छ?
त्यो अवश्य दिनुहुन्छ।
त्यो अवश्य दिनुहुन्छ।
त्यसैले सो माग्या क्यों न पावत, सखीहरूको मन राख्नको लागि भन्नुभयो नि, धनिए राखे मन आपने जी।
त्यसैले सो माग्या क्यों न पावत, सखीहरूको मन राख्नको लागि भन्नुभयो नि, धनिए राखे मन आपने जी।
राज्जी महाराजले हाम्रो मन राख्नको लागि यो दुःखको अनुभूति गराउनु भयो।
राज्जी महाराजले हाम्रो मन राख्नको लागि यो दुःखको अनुभूति गराउनुभयो।
10 नम्बरको चौपाई,
10 नम्बरको चौपाई।
आपन माया की होस जो करी, और माया तो दुख निधान जी, सो याद देने को रे साथ जी, पिउ भय अंतर ध्यान जी।
आपन माया की होस जो करी, और माया निधान जी, सो याद देने साथ जी, भय अंतर ध्यान जी।
आपन माया की होस जो करी, आपन भनेको हामीले, माया की मायाको, होस भनेको इच्छा, माया हेर्ने इच्छा जो करी जो गरेका थियौँ।
आपन माया की होस जो करी, आपन भनेको हामीले, माया की मायाको, होस भनेको इच्छा, माया हेर्ने इच्छा जो करी जो गरेका थियौँ।
माया हेर्ने इच्छा यानि कि दुःख रूपी यो खेल हेर्ने, दुःखको अनुभूति गर्ने इच्छा हामीले जो गरेको थियौँ त्यो दुःख देखाउनु थियो राज्जी महाराजलाई।
माया हेर्ने इच्छा यानि कि दुःख रूपी यो खेल हेर्ने, दुःखको अनुभूति गर्ने इच्छा हामीले जो गरेको थियौँ त्यो दुःख देखाउनु थियो राज्जी महाराज।
अनि माया भनेको कस्तो छ त भन्दा और माया तो दुःख निधान जी, और अनि माया तो माया त दुःख दुःखदायी छ, निधान निश्चय नै, निश्चय नै यो माया दुःखदायी छ।
अनि माया भनेको कस्तो छ त भन्दा और माया तो दुःख निधान जी, और अनि माया तो माया त दुःख दुःखदायी छ, निधान निश्चय नै, निश्चय नै यो माया दुःखदायी छ।
अनि हामीले यो दुःख रूपी माया हेर्ने इच्छा गर्यौँ।
अनि हामीले यो दुःख रूपी माया हेर्ने इच्छा गर्यौँ।
अब हामीले दुःख रूपी माया हेर्ने इच्छा गरेर किन दुःख भयो भन्न त्यो हामीले भन्नु हुँदैन, किनभने मागेकै त्यही त छ।
अब हामीले दुःख रूपी माया हेर्ने इच्छा गरेर किन दुःख भयो भन्न त्यो हामीले भन्नु हुँदैन, किनभने मागेकै त्यही त छ।
मलाई कस्तो खिर खान मन लाग्यो भनेर गुलियो भयो भन्न पाइएन नि त, खिर गुलियो नै हुन्छ।
मलाई कस्तो खिर खान मन लाग्यो भनेर गुलियो भयो भन्न पाइएन नि त, खिर गुलियो नै हुन्छ।
रसबरी खान मन लाग्यो भनेर रसबरी खाएर यो त गुलियो रहेछ हौ भन्न मिल्दैन, त्यो गुलियो बनाएकै गुलियो हुन्छ।
रसबरी खान मन लाग्यो भनेर रसबरी खाएर गुलियो रहेछ हौ भन्न मिल्दैन, त्यो गुलियो बनाएकै गुलियो हुन्छ।
त्यस्तै माया हेर्ने इच्छा गर्यौँ अनि दुःख भयो कसरी भन्नु, किनकि माया दुःखदायी नै हुन्छ।
त्यस्तै माया हेर्ने इच्छा गर्यौँ अनि दुःख भयो कसरी भन्नु, किनकि माया दुःखदायी नै हुन्छ।
सो याद देने रे साथजी, सो त्यो याद देने, याद दिलाउनको लागि, रे भनेको हे साथजी, हे सुन्दर साथजी, त्यो माया दुःखदायी छ है भनेर याद दिलाउनको लागि पिउ भए अन्तर्ध्यानजी।
सो याद देने रे साथजी, सो त्यो याद देने, याद दिलाउनको लागि, रे भनेको हे साथजी, हे सुन्दर साथजी, त्यो माया दुःखदायी छ है भनेर याद दिलाउनको लागि पिउ भए अन्तर्ध्यान महाराज, पिउ भए हुनुभयो अन्तर्ध्यान, अन्तर्ध्यान हुनुभयो।
राज्य महाराज पिउ भए हुनुभयो अन्तर्ध्यानजी, अन्तर्ध्यान हुनुभयो। तर
तर
राज्यको स्वभाव भनेको कस्तो छ त भन्दा हामीले कलश ग्रन्थको जागनीको प्रकरणमा श्रवण गरेर आयौँ।
राज्यको स्वभाव भनेको कस्तो छ त भन्दा हामीले कलश ग्रन्थको जागरणको प्रकरणमा श्रवण गरेर आयौँ।
धनीले हामी सुन्दर साथजीलाई दुःख दिन चाहनु हुँदैन, दुःख नदेऊ फुल पाखरी भन्नुभएको छ।
धनीले हामी सुन्दर साथीलाई दुःख दिन चाहनु, दुःख नदेऊ पाखरी भन्नुभएको छ।
आत्मा परमात्मालाई प्राप्त गर्नको लागि साधना गर्दा पनि शरीरलाई कुनै कष्ट नदिनु भन्नुभएको छ।
आत्मा परमात्मालाई प्राप्त गर्नको लागि साधना गर्दा पनि शरीरलाई कुनै कष्ट नदिनु भन्नुभएको छ।
दुःख नदिजिए आकार को,
दुःख नदिजिए आकार,
यो शरीरलाई दुःख नदिनु भनेर भन्नुभएको छ।
यो शरीरलाई दुःख नदिनु भनेर भन्नुभएको छ।
सुन्दर साथलाई दुःख आउँछ भने त्यहाँ म मेरो आफ्नो अङ्गलाई आडा दिन्छु भन्नुभएको छ।
सुन्दर साथलाई दुःख आउँछ भने त्यहाँ म मेरो आफ्नो अङ्गलाई आडा दिन्छु भन्नुभएको छ।
अनि अर्को के भन्नुभएको छ त भन्दा दुःख दे वतन बोलावही ए इन घर नहीं रसम भनेर भन्नुभएको।
अनि अर्को के भन्नुभएको छ त भन्दा दुःख दे वतन बोलावही ए इन घर नहीं रसम भनेर भन्नुभएको।
सखीहरूलाई दुखी बनाएर परमधाममा बोलाउनु यो परमधामको रसम नियम होइन, परमधामको रीति होइन।
सखीहरूलाई दुखी बनाएर परमधाममा बोलाउनु यो परमधामको रसम नियम होइन, परमधामको रीति होइन।
सखीहरूलाई त हाँस्दै खेल्दै आनन्दमै बोलाइए, हाँस्दै खेल्दै आनन्दसँग बोलाउनु हुनेछ, जागृत गराउनु हुनेछ।
सखीहरूलाई त हाँस्दै खेल्दै आनन्दमै, हाँस्दै खेल्दै आनन्दसँग बोलाउनु, जागृत गराउनु।
त यो दुःख हेर्छु भनेपछि दुःखको अनुभूति पनि गराउनु छ र यो दुःखदायी संसार भनेको चाहिँ माया हो, सपना हो भनेर आत्मा जागृति गरेर द्रष्टा भावमा पुर्याएर हाँस्दै सखीहरूलाई परमधाममा उठाउनु पनि छ।
त यो दुःख हेर्छु भनेपछि दुःखको अनुभूति पनि गराउनु छ र यो दुःखदायी संसार भनेको चाहिँ माया हो, सपना हो भनेर आत्मा जागृति गरेर द्रष्टा भावमा पुर्याएर हाँस्दै सखीहरूलाई परमधाममा उठाउनु छ।
हामी त सिधा आएर खेल हेर्ने फर्क्यौँ भन्न पाइयो नि त, तर राज्य महाराजको कति धेरै यहाँ रोल छ,
हामी त सिधा आएर खेल हेर्ने फर्क्यौँ भन्न पाइयो नि, तर राज्य महाराजको कति धेरै यहाँ रोल छ,
कति धेरै भूमिका छ।
कति धेरै भूमिका छ।
11 नम्बरको चौपाई, ना तो ये आपना रे पिउजी अदखिन बिछोहा ना सहेजी।
11 नम्बरको चौपाई, ना तो ये आपना रे पिउजी अदखिन बिछोहा ना सहेजी।
राज्य महाराजले अन्तर्ध्यान हुनुभयो अनि सखीहरूले दुःख देख्नुभयो।
राज्य महाराजले अन्तर्ध्यान हुनुभयो अनि सखीहरूले दुःख देख्नुभयो।
तर एउटा कुरा सखीहरूलाई विरह भयो भनेर मात्रै हामीले भन्छौँ, तर राज्य महाराज जो हुनुहुन्छ उहाँले एक पल पनि विरह सहन गर्न सक्नु हुँदैन।
तर एउटा कुरा सखीहरूलाई विरह भयो भनेर मात्रै हामीले भन्छौँ, तर राज्य महाराज जो हुनुहुन्छ उहाँले एक पल पनि विरह सहन गर्नु धनी बडो कृपालु हुनुहुन्छ, बहुत प्रेमी हुनुहुन्छ।
धनी बडो कृपालु हुनुहुन्छ, बहुत प्रेमी हुनुहुन्छ। त्यसैले भन्नुहुन्छ नातो नत्र त
त्यसैले भन्नुहुन्छ नातो नत्र त
ए भनेको पिउजी,
ए भनेको पिउजी,
आपण रे हे सुन्दर साथजी, आपण हाम्रो, अदखिन आधा क्षण पनि विरह नसहेजी, विरह सहन गर्नु हुँदैन।
आपन रे हे सुन्दर साथजी, आपन हाम्रो, अदखिन आधा क्षण पनि विरह नसहेजी, विरह सहन गर्नु हुँदैन।
राज्य महाराज हामीलाई आधा क्षण पनि आफू आफ्नो आँखाबाट दूर गर्न चाहनु हुँदैन, आँखाबाट ओझेल गर्न चाहनु हुँदैन।
राज्य महाराज हामीलाई आधा क्षण पनि आफू आफ्नो आँखाबाट दूर गर्न चाहनु हुँदैन, आँखाबाट ओझेल गर्न चाहनु हुँदैन।
हर पल हामीलाई आफ्नो चरण तले, आफ्नो कृपा रूपी पछ्यौरीको पासमा राख्नुहुन्छ।
हर पल हामीलाई आफ्नो चरण तले, आफ्नो कृपा रूपी पछ्यौरीको पासमा राख्नुहुन्छ।
तर यो बाध्यताले गर्दा, सखीहरूको इच्छा पूर्ण गर्नको कारणले गर्दा दुःख देखाउनु परेको छ।
तर यो बाध्यताले गर्दा, सखीहरूको इच्छा पूर्ण गर्नको कारणले गर्दा दुःख देखाउनु परेको छ।
विरह कसलाई ज्यादा हुन्छ भन्दा जसले ज्यादा प्रेम गर्दछ उसलाई ज्यादा विरहको अनुभूति हुन्छ।
विरह कसलाई ज्यादा हुन्छ भन्दा जसले ज्यादा प्रेम गर्दछ उसलाई ज्यादा विरहको अनुभूति हुन्छ।
र राज्य महाराजले त अनन्त अनन्त प्रेम गर्नुहुन्छ हामीलाई, त विरह ज्यादा तर्पण पनि कसलाई हुन्छ?
र राज्य महाराजले त अनन्त अनन्त प्रेम गर्नुहुन्छ हामीलाई, त विरह ज्यादा तर्पण पनि कसलाई हुन्छ?
राज्य महाराजलाई।
राज्य महाराज।
राज्य महाराजले अनन्त प्रेम गर्नुहुन्छ किनभने एउटा कुरा हामीले महाकारणबाट हेरेर बुझौँ।
राज्य महाराजले अनन्त प्रेम गर्नुहुन्छ, किनभने एउटा कुरा हामीले महाकारणबाट हेरेर बुझौँ।
हामीले राज्य महाराजलाई के भनेको थियौँ त खेल हेर्ने बेलामा भन्दा, कहीँ दूर लेके जाना कि यहीं पे दिखाना, ये बात करने वाली कोई और नहीं।
हामीले राज्य महाराजलाई के भनेको थियौँ त खेल हेर्ने बेलामा भन्दा, कहीं दूर लेके जाना कि यहीं पे दिखाना, ये बात करने वाली कोई और नहीं।
हामीले राज्यलाई भन्छौँ हामी खेल हेर्ने हेर्ने, चाहे यहाँबाट पर अलगै लिएर जानुहोस्, चाहे परमधाममै राखेर देखाउनुहोस्, तर हेर्ने।
हामीले राज्यलाई भन्छौँ, हामी खेल हेर्ने हेर्ने, चाहे यहाँबाट पर अलगै लिएर जानुहोस्, चाहे परमधाममै राखेर देखाउनुहोस्, तर हेर्ने।
हामी टाढो जानको लागि पनि तयार भएको थियौँ कि थियौँ न राज्यबाट दूर जान, तर राज्य महाराजले छिपाइया अपने मेहर में और दिखाया आलम, हाम्रो पासमा राख्नु भएको छ कि त्यो निकटतममा।
हामी टाढो जानको लागि पनि तयार भएको थियौँ कि थियौँ राज्यबाट दूर जान, तर राज्य महाराजले छिपाइया अपनी मेहर में और दिखाया हाम्रो पासमा राख्नु भएको छ कि त्यो निकटमा।
भनेपछि राज्यको ज्यादा प्रेम कि हाम्रो ज्यादा प्रेम?
राज्यको ज्यादा प्रेम कि हाम्रो ज्यादा प्रेम?
हामी त टाढो जान तयार भयौँ, तर राज्यले जा भन्नु भएन, सखीहरूलाई जानु भन्नु भएन, आफ्नो पासमा नै राख्नुभयो।
हामी त टाढो जान तयार भयौँ, तर राज्यले जा भन्नु भएन, सखीहरूलाई जानु भन्नु भएन, आफ्नो पासमा नै राख्नु।
यस्तो युक्ति बनाउनु भयो, सखीहरूलाई खेल पनि देखाउनु भयो र आफूभन्दा टाढो पनि राख्नु भएन।
यस्तो युक्ति बनाउनु भयो, सखीहरूलाई खेल पनि देखाउनु भयो र आफूभन्दा टाढो पनि राख्नु भएन।
हामीलाई सेरक से नजदिक हक्क भन्नुभएछ।
हामीलाई सेरक से नजदिक हक भन्नुभएको छ।
परमधामको मूल मिलावामा आफ्नो परातममा उठेर हेर्नुहोस् त राज्य कति दूरमा हुनुहुन्छ, हाम्रै आँखाको अगाडि हुनुहुन्छ, आफ्नै काखमा राखेर हामीलाई यो संसार देखाउनु भयो।
परमधामको मूल मिलावामा आफ्नो परातममा उठेर हेर्नुहोस् त राज्य कति दूरमा, हाम्रै आँखाको अगाडि हुनुहुन्छ, आफ्नै काखमा राखेर हामीलाई यो संसार देखाउनु।
आमाले छोराछोरीहरूलाई उसको उज्जवल भविष्यको लागि भनेर हस्टेलमा राखेर पढाउने एउटा बाध्यता पर्छ।
आमाले छोराछोरीहरूलाई उज्जवल भविष्यको लागि भनेर हस्टेलमा राखेर पढाउने एउटा बाध्यता पर्छ।
हस्टेलमा पठाउनुहुन्छ, नानी जान नमान्दा पनि जबरजस्ती गाडीमा हालेर पठाउनुहुन्छ, अनि एक्लै कोठामा गएर रुन थाल्छन् कि आमा, किन भन्दा अब मेरो नानी मबाट टाढो भयो भनेर।
हस्टेलमा पठाउनुहुन्छ, नानी जान नमान्दा पनि जबरजस्ती गाडीमा हालेर पठाउनुहुन्छ, अनि एक्लै कोठामा गएर रुन थाल्छन् किन भन्दा अब मेरो नानी मबाट टाढो भयो।
बच्चाको भविष्यको लागि भनेर यो दुःख अथाह वियोग आमाले सहन गर्नुहुन्छ।
बच्चाको भविष्यको लागि भनेर यो दुःख अथाह वियोग आमाले सहन गर्नुहुन्छ।
आमाको मन भनेको अब एक्लै त्यहाँ अर्काको अधीनमा मेरो सानो नानी कसरी बस्छ होला, खाना खाए कि खाएन, कति पिर हुन्छ हृदयमा, त्यो सहन गर्नुहुन्छ नि, किन भन्दा बच्चाको उज्जवल भविष्यको लागि भनेर।
आमाको मन भनेको अब एक्लै त्यहाँ अर्काको अधीनमा मेरो सानो नानी कसरी बस्छ होला, खाना खायो कि खाएन, कति पिर हुन्छ हृदयमा, त्यो सहन गर्नुहुन्छ नि, किन भन्दा बच्चाको उज्जवल भविष्यको लागि।
त्यस्तै प्रकारले राज्य महाराज पनि के भन्नुहुन्छ, रहना सकू मैं रूहे बिन, रुहे रहना सके मुझ बिन, म मेरो आत्मा बिना बस्न सक्दिनँ, मेरो सखीहरू पनि म बिना दूर हुन सक्दैनन् थिए, तर उनीहरूले भुलेका छन्, त्यो कारणले गर्दा उनीहरू संसारमा मलाई बिर्सेर बसेका छन्, तर मैले त भुलेको छुइनँ नि त।
त्यस्तै प्रकारले राज्य महाराज पनि के भन्नुहुन्छ, रहना सकूं मैं रूहे रहना सके मुझ, म मेरो आत्मा बिना बस्न सक्दिनँ, मेरो सखीहरू पनि म बिना दूर हुन सक्दैनन्, तर उनीहरूले भुलेका छन्, त्यो कारणले गर्दा उनीहरू संसारमा मलाई बिर्सेर बसेका छन्, तर मैले त भुलेको छुइनँ।
जो जागृतमा बसेर तर्पण सहिरहेको छ उसको विरह वियोग कति होला।
जो जागृतमा बसेर तर्पण सहिरहेको छ उसको विरह वियोग कति होला।
कसैको याददाश्त गयो अरे, हाम्रो सबैभन्दा प्रिय व्यक्तिको याददाश्त गयो अरे केही एक्सिडेन्ट भएर, उसले हामीलाई बिर्सेर ऊ अरूसँग मस्त बोलिरहेको छ, हामीलाई चिनेको छैन, जो चाहिँ हाम्रो अत्यन्त प्रिय छ भने ऊ त आफ भुलेर बसेको छ, उसलाई दुःख हुँदैन, तर जसले भुलेको छैन उसलाई कति पिर हुन्छ।
कसैको याददाश्त गयो अरे, हाम्रो सबैभन्दा प्रिय व्यक्तिको याददाश्त गयो अरे केही एक्सिडेन्ट भयो, उसले हामीलाई बिर्सेर ऊ अरूसँग मस्त बोलिरहेको छ, हामीलाई चिनेको छैन, चाहिँ हाम्रो अत्यन्त प्रिय छ भने ऊ त आफ भुलेर बसेको छ, उसलाई दुःख हुँदैन, तर जसले भुलेको छैन उसलाई कति पिर हुन्छ।
हैन? त्यस्तै प्रकारले राज्य महाराजले पनि अथाह प्रेम गर्नुहुन्छ।
त्यस्तै प्रकारले राज्य महाराजले पनि अथाह प्रेम कारणले गर्दा हामी आत्माले भन्दा बढी विरह राज्यले सहन गर्नुभएको छ।
त्यो कारणले गर्दा हामी आत्माले भन्दा बढी विरह राज्यले सहन गर्नुभएको छ। 52 दिनको वियोग हामी ब्रजमा हेरौँ, 52 दिनको वियोग पछि हामी त तर्पेर बसिराख्यौँ, तर हामीले राज्यलाई बोलाएनौँ नि त।
52 दिनको वियोग हामी ब्रजमा हेरौँ, 52 दिनको वियोग पछि हामी त तर्पेर बसिराख्यौँ, तर हामीले राज्यलाई बोलाएनौँ नि त।
बन्सी बजाएर कसले बोलाउनु भयो?
बन्सी बजाएर कसले बोलाउनु भयो?
राज्य महाराजले बोलाउनु भयो।
राज्य महाराजले बोलाउनु भयो।
जसले विरह ज्यादा हुन्छ, प्रेम ज्यादा हुन्छ, अथाह प्रेम हृदयमा छ भने उसले आफ्नो क्रोध, आफ्नो स्वाभिमान सबैलाई त्यागेर झुक्दछ।
जसले विरह ज्यादा हुन्छ, प्रेम ज्यादा हुन्छ, अथाह प्रेम हृदयमा छ भने उसले आफ्नो क्रोध, आफ्नो स्वाभिमान सबैलाई त्यागेर झुक्दछ।
राज्य महाराज स्वयंले बोलाउनु भयो, जो सम्पूर्ण सृष्टिकर्ताको पनि महाकारण हुनुहुन्छ, सृष्टिको कार्यकारण महाकारण हुनुहुन्छ, ती स्वयं राज्य महाराजले हामीलाई बोलाउनु भएको छ।
राज्य महाराज स्वयंले बोलाउनु भयो, जो सम्पूर्ण सृष्टिकर्ताको पनि महाकारण हुनुहुन्छ, सृष्टिको कार्यकारण महाकारण हुनुहुन्छ, ती स्वयं राज्य महाराजले हामीलाई बोलाउनु भएको छ।
भनेपछि झुक्नु भयो राज्य हाम्रो अगाडि, भनेपछि कति धेरै प्रेम होला।
भयो राज्य हाम्रो अगाडि कति धेरै प्रेम।
ए विचार जो देखिए साथ जी, ए यो विचार गरेर हेर्नुहोस्, तारतमद्वारा विचार गरेर हामीले हेऱ्यौँ जागृत भएर भने मात्र यो विरह भनेको प्रेम महसुस हुन थाल्छ।
ए विचार जो देखिए साथ जी, ए यो विचार गरेर हेर्नु, तारतमद्वारा विचार गरेर हामीले हेऱ्यौँ जागृत भएर भने मात्र यो विरह भनेको प्रेम महसुस हुन थाल्छ।
तो तारतम प्रगट कहेजी, तो त्यसैले तारतम तारतम तारतमले प्रगट प्रगट गरेर यसको रहस्यहरू कहेजी भनिरहेको छ।
तो तारतम प्रकट कहेजी, तो त्यसैले तारतमले प्रकट प्रकट गरेर यसको रहस्यहरू कहेजी भनिरहेको छ।
तारतमले प्रकट गरेर भन्यो, के भन्यो त भन्दा राज्य महाराजले हामीभन्दा बढी विरह सहन गर्नुभएको छ, हृदयमा उहाँ तर्पिनु भएको छ भनेर।
तारतमले प्रकट गरेर भन्यो, के भन्यो त भन्दा राज्य महाराजले हामीभन्दा बढी विरह सहन गर्नुभएको छ, हृदयमा उहाँ तडपिनु भएको छ।
तारतमलाई कसरी थाहा भयो भन्दा तारतमको उत्पत्ति कहाँबाट भएको?
तारतमलाई कसरी थाहा भयो भन्दा तारतमको उत्पत्ति कहाँबाट भएको?
राज्यको दिलबाट भएको हो नि त।
राज्यको दिलबाट भएको हो नि त।
उसी हक के दिल में भन्नुभएको छ नि त।
उसी हक के दिल में भन्नुभएको छ नि त।
एक नुक्ते इलम अपनी दुनी बक्का कराई मुझसे, तारतमलाई नुक्ता इलम भन्नुभएको छ।
एक नुक्ते इलम अपनी दुनी बक्का कराई मुझे, तारतमलाई नुक्ता इलम भन्नुभएको।
तर यस्तो यो ज्ञानको त गञ्ज अमर जो सागर, अनेक
तर यस्तो यो ज्ञानको त गञ्ज अमर जो सागर, अनेक
अनेक अथाह भण्डार छ राज्यको हृदयमा भन्नुभयो।
अनेक अथाह भण्डार छ राज्यको हृदयमा।
भनेपछि तारतमको उत्पत्ति कहाँबाट भएको?
तारतमको उत्पत्ति कहाँबाट भएको?
राज्यको हृदयमा।
राज्यको हृदयमा।
जो जहाँबाट आएको छ त्यो स्थानको सम्पूर्ण कुराहरू उसलाई थाहा हुन्छ।
जो जहाँबाट आएको छ त्यो स्थानको सम्पूर्ण कुराहरू उसलाई थाहा हुन्छ।
त्यसैले तारतमले पनि देखेको छ कि राजी महाराज कति तर्पिनु भएको छ भनेर।
त्यसैले तारतमले पनि देखेको छ कि राजी महाराज कति तर्पिनु त्यो प्रकट गरेर त्यो रहस्य तारतमले बताइरहेको छ।
त्यो प्रकट गरेर त्यो रहस्य तारतमले बताइरहेको छ। ब्रजको एउटा घटना छ, जब श्रीकृष्णजी मथुरा जानुभयो नि, मथुरा जानुभएपछि गोपिनीहरू कति तर्पिनु भएको छ।
ब्रजको एउटा घटना छ, जब श्रीकृष्णजी मथुरा जानुभयो नि, मथुरा जानुभएपछि गोपिनीहरू कति तर्पिनु भएको छ।
श्रीकृष्णजी त जानुभयो भन्ने हामीले कथा मात्र श्रवण गर्छौँ, तर ब्रजको विरह पदमा हामीले हेऱ्यौँ भने गोपिनीहरूको विरह सानो छ, श्री कृष्णजीको विरह अथाह छ।
श्रीकृष्णजी त जानुभयो भने हामीले कथा मात्र श्रवण गर्छौँ, तर ब्रजको विरह पदमा हामीले हेऱ्यौँ भने गोपिनीहरूको विरह सानो छ, श्री कृष्णजीको विरह अथाह छ।
अब केही दिन अगाडि अक्रूरजी आउनुभन्दा केही दिन अगाडि नारदजी आएर श्रीकृष्णजीसँग भेट गर्नुभएको छ।
अब केही दिन अगाडि अक्रूरजी आउनुभन्दा केही दिन अगाडि नारदजी आएर श्रीकृष्णजीसँग भेट गर्नुभएको छ।
तब भन्नुहुन्छ, अरे प्रभु, तपाईँ यो संसारमा आउनुभएको के को लागि?
तब भन्नुहुन्छ, अरे प्रभु, तपाईँ यो संसारमा आउनुभएको के को लागि?
दुष्टहरूको संहार गर्नको लागि भनेर आउनुभएको, असुरहरूको संहार गर्न।
दुष्टहरूको संहार गर्नको लागि भनेर आउनुभएको, असुरहरूको संहार गर्न।
हजुर ब्रजमा नै यसरी माखन चोर्दै गोपिनीहरूसँग प्रेम गर्दै हजुर बस्नुभयो भने यसरी चाहिँ अब के संसार पृथ्वीको भार मेटेर जान्छ?
हजुर ब्रजमा नै यसरी माखन चोर्दै गोपिनीहरूसँग प्रेम गर्दै हजुर बस्नुभयो भने यसरी चाहिँ अब के संसार पृथ्वीको भार मेटेर जान्छ, तपाईँ ब्रज छोड्नुपर्छ।
तपाईँ ब्रज छोड्नुपर्छ। तब श्रीकृष्णजीले भन्नुभएछ, नारद, तिमीहरू देवताहरू मिलेर अरू केही उपाय बताउ न, अरू केही उपाय गर न, म ब्रज छोडेर जान्न, म गोपिनीहरूलाई छोडेर जान्न भनेर रुनुभएको छ।
तब श्रीकृष्णजीले भन्नुभएछ, नारद, तिमीहरू देवताहरू मिलेर अरू केही उपाय बताउ न, केही उपाय गर न, म ब्रज छोडेर जान्न, म गोपिनीहरूलाई छोडेर जान्न भनेर रुनुभएको छ।
अनि ब्रजबाट जसो तसो छोडेर जानुभयो मथुरा।
अनि ब्रजबाट जसो तसो छोडेर जानुभयो मथुरा।
मथुरामा पुगिसकेपछि पनि श्रीकृष्णजी के भन्नुहुन्छ त भन्दा,
मथुरामा पुगिसकेपछि पनि श्रीकृष्णजी के भन्नुहुन्छ त भन्दा,
ओ मेरो छुट गयो ब्रजधाम, हे उद्धव, मेरो ब्रजधाम छुट गयो, छुट्यो। गैया छुटी ग्वाला छुटे, छुट गए नन्द बाबा, यमुना छुटी कुञ्जन छुटे, छुट गए मेरी मैया, ओ मेरो छुट गयो ब्रजधाम। यो विरह छ कि कृष्णजीले गर्नुभएको यो विरह कति अथाह विरह छ यसमा।
यो विरह छ कृष्णजीले गर्नुभएको, यो कति अथाह विरह छ।
अहिले पनि जो पनि व्यक्ति द्वारका जानुहुन्छ नि ब्रजका, उहाँहरूले द्वारकाधीशको लागि के लिएर जानुहुन्छ भन्दा ब्रजको माटो जमुना जल लिएर जानुहुन्छ।
अहिले पनि जो पनि व्यक्ति द्वारका जानुहुन्छ नि ब्रजका, उहाँहरूले द्वारकाधीशको लागि के लिएर जानुहुन्छ भन्दा ब्रजको माटो जमुना जल लिएर जानुहुन्छ।
द्वारकाधीशको अतिशय प्रिय भनेको नै ब्रज हो भनेर, या त ब्रजवासीको घरबाट केही चिज मागेर मिठाई पकवान बनाएर लगेर भोग लगाउनुहुन्छ।
द्वारकाधीशको अतिशय प्रिय भनेको नै ब्रज हो। या त ब्रजवासीको घरबाट केही चिज मागेर मिठाई पकवान बनाएर लगेर भोग लगाउनुहुन्छ।
किनकि ब्रजको द्वारकाधीशले पनि बहुत विरह गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ नि त।
किनकि ब्रजको द्वारकाधीशले पनि बहुत विरह गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ नि त।
हामीले लक्ष्मीजीको दृष्टान्तमा श्रवण गरेको छौँ।
हामीले लक्ष्मीजीको दृष्टान्तमा श्रवण गरेको छौँ।
द्वारकाधीश श्री कृष्णजीले ब्रजको ध्यान गर्नुभएछ, तर्पिनु भएछ, बेहोस हुनुभएको छ ब्रजको पद सुनेर।
द्वारकाधीश श्रीकृष्णजीले ब्रजको ध्यान गर्नुभएछ, तर्पिनु भएछ, बेहोस हुनुभएको छ पद सुनेर।
तर हामीले बाहिरबाट हेर्दा द्वारकाधीशको स्वरूपलाई हेर्नु त कति ठाँट बाट छ होइन?
तर हामीले बाहिरबाट हेर्दा द्वारकाधीशको स्वरूपलाई हेर्नु त कति ठाँट बाट छ।
किन यस्तो छ त?
किन यस्तो छ त?
अथाह हृदयमा विरह भएर पनि भन्दा जो व्यक्तिको हृदयमा ज्यादा तर्पण हुन्छ, दुनियाँले नदेखोस् भनेर उसले बाहिरबाट मुखौटा लगाउने गर्छ नि, चाहे त्यो श्रृङ्गारको होस्, मुस्कानको होस्।
अथाह हृदयमा विरह भएर जो व्यक्तिको हृदयमा ज्यादा तर्पण हुन्छ, दुनियाँले नदेखोस् भनेर उसले बाहिरबाट मुखौटा लगाउने गर्छ, चाहे त्यो श्रृङ्गारको होस्, मुस्कानको होस्।
त्यस्तै प्रकारले द्वारकाधीश पुरा राजाको जस्तो ठाँटबाटमा बस्नुभएको छ, तर त्यो भित्र तर्पिनुहुन्छ, त्यो स्थिति छ।
त्यस्तै प्रकारले द्वारकाधीश पुरा राजाको जस्तो ठाँटबाटमा बस्नुभएको छ, तर त्यो भित्र तर्पिनुहुन्छ, त्यो स्थिति छ।
त्यसै राज्य महाराज पनि भन्नुहुन्छ, मेरो सखीहरूको म विरह त म सहन गर्न सक्दिनँ,
त्यसै राज्य महाराज पनि भन्नुहुन्छ, मेरो सखीहरूको म विरह त म सहन गर्न सक्दिनँ,
तर हे सखी,
तर हे सखी,
तिमीहरूको इच्छालाई पुरा गर्नको लागि, तिमीहरूलाई प्रेमको अधिक लज्जत दिलाउनको लागि मैले दुःख देख्नुपर्छ भने त्यो दुःख म सहन गर्छु, तर म तिमीहरूलाई दुःख दिने छैन।
तिमीहरूको इच्छालाई पुरा गर्नको लागि, तिमीहरूलाई प्रेमको अधिक लज्जत दिलाउनको लागि मैले दुःख देख्नुपर्छ भने त्यो दुःख म सहन गर्छु, तर म तिमीहरूलाई दुःख दिने छैन।
राज्य महाराजले अथाह एउटा पहाड लडेर आइरहेको छ, राज्य महाराजले हातले यसरी थामिराख्नु भएको छ, तर त्यो पहाडको अथाह त्यो चट्टान, त्यो ठुलो पत्थरलाई थाम्दा एउटा सानो चोइटा आएर हामीलाई पर्दा हामी राज्यले मलाई दुःख दिउँ भनेर रोइरहेको छौँ, तर राज्यले त्यो अथाह भारलाई झेल्नु भएको हामीले कहिले देख्यौँ?
राज्य महाराजले अथाह एउटा पहाड लडेर आइरहेको छ, राज्य महाराजले हातले यसरी थामिराख्नु भएको छ, तर त्यो पहाडको अथाह त्यो चट्टान, त्यो ठुलो पत्थरलाई थाम्दा एउटा सानो चोइटा आएर हामीलाई पर्दा हामी राज्यले मलाई दुःख दिउँ भनेर रोइरहेको छौँ। राज्यले त्यो अथाह भारलाई झेल्नु भएको हामीले कहिले देख्यौँ?
राज्य महाराजले हामीले उहाँको विरह किन देख्दैनौँ भन्दा हाम्रो हृदयमा के छ, उहाँ त परमात्मा हुनुहुन्छ भन्ने हामीलाई छ नि त।
राज्य महाराजले हामीले उहाँको विरह किन देख्दैनौँ भन्दा हाम्रो हृदयमा के छ, उहाँ त परमात्मा हुनुहुन्छ भन्ने हामीलाई छ।
तर प्राणनाथजी महाराज भन्नुहुन्छ, सुन्दर साथजी, जब साक्षात भाव हामीमा आउँछ नि, साक्षात अनि सेवा कीजिए भन्नुभएछ नि त, साक्षात परमात्मा मलाई स्वरूपमा खडा गरेर हेरौँ।
तर प्राणनाथजी महाराज भन्नुहुन्छ, सुन्दर साथजी, जब साक्षात भाव हामीमा आउँछ नि, साक्षात अनि सेवा भन्नुभएको छ नि त, साक्षात परमात्मा मलाई स्वरूपमा खडा गरेर हेरौँ।
मलाई दर्द भयो त मेरो राज्यलाई कति भयो होला।
मलाई दर्द भयो त मेरो राज्यलाई कति भयो होला।
राज्यले रोक्नुहुन्छ मेरो पीडालाई, त्यो रोक्दा रोक्दै पनि थोरै मैले अनुभूति गर्दा पनि, एउटा छिटा अनुभूति गर्दा त मलाई यति पीर भएको छ, राज्यलाई झन् कति भयो होला, कति विरह छ होला।
राज्यले रोक्नुहुन्छ मेरो पीडालाई। त्यो रोक्दा रोक्दै पनि थोरै मैले अनुभूति गर्दा पनि, एउटा छिटा अनुभूति गर्दा त मलाई यति पीर भएको छ, राज्यलाई कति विरह छ होला।
यो भावना, यो चिन्तन जब हामीलाई हृदयमा आउँछ नि, राज्यको अगाडि गएर हामी राज्य यो भएन, यो कार्य सिद्ध गरिदिनु नि भन्ने भावना उत्पन्न हुँदैन।
यो भावना, यो चिन्तन जब हामीलाई हृदयमा आउँछ नि, राज्यको अगाडि गएर हामी राज्य यो भएन, यो कार्य सिद्ध गरिदिनु नि भन्ने भावना उत्पन्न हुन्छ।
हामी के निस्किन्छ त भन्दा, राज्य तपाईँ जहाँ हुनुहुन्छ हाम्रो साथमा हुनुहुन्छ, तपाईँ ठिक हुनुहुन्छ नि, तपाईँ आराम गर्नुहोस् है, त्यो भावना निस्किन्छ।
हामी के निस्किन्छ त भन्दा, राज्य तपाईँ जहाँ हुनुहुन्छ हाम्रो साथमा हुनुहुन्छ, तपाईँ ठिक हुनुहुन्छ नि, तपाईँ आराम गर्नुहोस् है, भावना निस्किन्छ।
त यहाँनिर प्राणनाथजी महाराज वाणीमा भन्नुहुन्छ, राज्य महाराजले अथाह विरहलाई सहन गर्नुभएको छ।
त यहाँनिर प्राणनाथजी महाराज वाणीमा भन्नुहुन्छ, राज्य महाराजले अथाह विरहलाई सहन गर्नुभएको छ।
तर यसलाई चाहिँ हामीले हृदयमा विचार गरेर हेर्नुपर्छ।
तर यसलाई चाहिँ हामीले हृदयमा विचार गरेर हेर्नुपर्छ।
तारतम्यले प्रकट गरेर यसको रहस्यहरू सबै बताएको छ धनीको हृदयको बात।
तारतम्यले प्रकट गरेर यसको रहस्यहरू सबै बताएको छ धनीको हृदयको बात।
तारतम्यले धनीको चित्तको कुरालाई बताउँछ।
तारतम्यले धनीको चित्तको कुरालाई बताउँछ।
प्यारे सुन्दर शाहजी, आज हामी यही चौपाईलाई नै चिन्तन गर्दै अगाडि बढौँ।
प्यारे सुन्दर साथी, आज हामी यही चौपाईलाई नै चिन्तन गर्दै अगाडि बढौँ।
ना तो आपन रे पिउजी अदखिन बिछोहान सहेजी, ए विचार जो देखिए साथ जी, तो तारतम प्रगट कहे जी, तो तारतम प्रगट कहे जी।
ना तो आपन रे पिउजी अदखिन बिछोहान सहेजी, ए विचार जो देखिए साथ जी, तो तारतम प्रगट कहे जी, तो तारतम प्रगट कहे